आर्थिक अनियमितताका जति पनि मुद्दाहरू छन् त्यसमा किन एकाध नेताहरू मात्रै तानिन्छन् र बाँकी जोगिन्छन्?
तपाईँले जे भन्नुभयो त्यो तपाईँले पनि देख्दै हुनुहुन्छ, म पनि देख्दैछु। कसैलाई लाखा कसैलाई पाखा गरे जस्तो देखिन्छ।
अब यता पनि भ्रष्टाचार छ भन्यो, उता पनि भ्रष्टाचार छ भन्यो। भ्रष्टाचारको विषय अति सामान्यकृत भइरहेका बेला अब दलकै नेताहरूले एकअर्कालाई आरोपित गर्दा पनि भ्रष्टाचारकै आक्षेप लगाउँछन्, न अनुसन्धान हुन्छ न कारवाही हुन्छ, यस्तो किन हुन्छ?
शासनको फेल्युर नै भन्नुपर्छ। विधिको शासन अनुसार कुनै पनि सरकारले व्यवहार गर्दाखेरि सबैलाई समान रूपमा व्यवहार गर्नुपर्छ। आफ्नालाई जोगाउने, अरूलाई चाहिँ फसाउने, त्यो प्रवृत्ति त देखियो।
तर अब देशमा कानुन पनि छ, अनुसन्धान गर्ने निकायहरू पनि छन्, तर शक्तिमा भएकाहरू चाहिँ जोगिराख्ने वा नफस्ने गरी सबैतिर मिलाइराख्न सक्छन् भनेर भनिन्छ। त्यो चाहिँ कसरी सम्भव भइराखेको होला भन्न खोजेको।
अब कस्तो भने नि, कस्तो भनेदेखि नि आफूहरू पावरमा आएपछि आफू अनुकूल सबै कुरो बनाउने। अहिले कुर्सीमा बस्नुभएकाहरू भ्रष्टाचारबाट कोही पनि त्यो दोषबाट कोही पनि उन्मुक्त हुनुहुन्छ जस्तो मलाई लाग्दैन। अनि एकले अर्कालाई चाहिँ सप्रेसनमा राख्ने त्यो प्रवृत्ति चाहिँ देखियो। रवि लामिछानेलाई राज्यले अथवा सरकारले, अहिलेको सरकारले मुद्दै चलाउने होइन, छानबिनै गर्न हुँदैन भन्ने मेरो मान्यता चाहिँ होइन। तर प्रवृत्ति कस्तो देखियो भने जुन किसिमबाट चाहिँ बिरालोले मुसालाई खेलाउँछ नि त, एउटै किसिमको मुद्दा हो भने हरेक कोर्टमा चाहिँ एकदमसँगले उसलाई घिसार्दै लछार्दै पछार्दै लिएर जानु भनेको त के भन्ने नि, त्यो त एउटा बदलाको भावना राखेर नै दम्ब छ भन्ने देखाए जस्तो मात्रै लाग्यो नि, त्यस्तो देखिन्छ, त्यो प्रवृत्ति देखिन्छ।
तर यहाँ मैले चाहिँ यो समग्र भ्रष्टाचारको
अब म तपाईँलाई के भन्छु, अब समग्र देश चाहिँ के छ भने भ्रष्टाचारबाट ध्वस्त छ। यत्र मतलब सत्तामा हुन् सत्ताधारीहरूसँग पैसा कहाँबाट आयो, यत्रो मोज मस्ती यिनीहरूको कहाँबाट भइरहेको छ, बताउन पनि कसैलाई परेको पनि छैन, जिम्मेवारी पनि छैन। एकपछि अर्को भ्रष्टाचारहरू देखिरहेछ, भ्रष्टाचारीहरू खुलेआम हिँडिरहेछन्। हामीले हेर्दा त त्यस्तै देखिरहेछ।
हो, यहीँनिर सुशीलाजी, अब आर्थिक अपचलन अथवा नीतिगत भ्रष्टाचारको हकमा तपाईँले अहिले जति पनि विसङ्गतिहरूको कुरा औँल्याउनु भयो नि, त्यसमा अपेक्षित सुधार नभइराख्नुमा मूल समस्या कहाँनिर छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। मूल समस्या भनेको के हो भने कुर्सीमा जो बस्नु भएको छ, जसले मुलुक हाँक्नु पर्नु भएको छ, उहाँहरूमा त्यस किसिमको उनै देखिँदैन, चाहना नै देखिँदैन, प्रवृत्ति नै देखिँदैन। भ्रष्टाचार कन्ट्रोल गर्यो भने मुलुक धेरै टाढा विकासमा धेरै टाढा फर्को मार्न सक्छ, त्यो एकदम निश्चित हो। तर उनीहरूमा चाहनै छैन, किनभने भ्रष्टाचार अब कस्तो भइसक्यो भने एकदम संस्थागत भएको छ। एउटा मुठीभरि भन्छ नि, खोइ 25-26 जना व्यापारीहरूले देशको सब अर्थतन्त्र चलाइरहेछ। कसैलाई फेभर गरेर व्यापारको विकास गरिदिनु, कसैलाई चाहिँ फाइदै फाइदा दिनु, त्यो पनि भ्रष्टाचार हो।
हो, यहीँनिर मेरो प्रश्न, तपाईँले यसलाई नियन्त्रण गरिएन भने भनेर भन्नुभयो नि, त्यो नियन्त्रण चाहिँ कसरी हुन्छ त भन्ने प्रश्न।
अनि नियन्त्रण त तपाईँलाई सोझै छ नि, भ्रष्टाचार गर्नेहरूलाई कारबाही गर्नुहोस्, भ्रष्टाचारीहरूले खाएका पैसाहरू सबै सरकारले निकाल्नु पर्यो, भ्रष्टाचारीहरूलाई कारबाही गर्नु पर्यो, त्यो होइन।
यसको अर्थ चाहिँ तपाईँले भन्न खोज्नु भएको जति पनि अनुसन्धान गर्ने निकायहरू छन्, न्याय निरूपण गर्ने निकायहरू छन्, तिनमा पनि समस्या छ भन्ने हो।
हजुर, समस्या त केही न केही हुन्छ। जस्तो के भनेदेखि प्रहरी त नेपालमा अब मैले भन्न भएन, अब आम पब्लिकले भनेको हो, जुन सरकार आयो त्यतैतिर ढल्किने, अनि सरकारी कर्मचारीहरूको पनि सत्ता जतातिर छ त्यतैतिर जाने, त्यो प्रवृत्ति दुईटाको त देखिहालियो। अब न्यायालयको कुरा छ, न्यायालयमा सबै त्यस्ता चाहिँ छैनन्, थोरै मुठीभरिका कोही सरकारका मान्छेहरूले या प्रधानमन्त्रीले राष्ट्रपतिले कसैले भनेको सुन्लान्।
शक्ति केन्द्रसँग जोडिएका मुद्दाहरूसँग न्यायाधीशहरू नै पन्छिने गर्छन् भन्ने आरोप छ नि।
यस्तो छ, यो त के भने लकिर यस्तो छ, तपाईँलाई लकिरको फकिर भनिन्छ नि, सिस्टमले गर्दाखेरि त्यस्तो भएको हो। अब जस्तो न्यायाधीशहरूको प्रमोसनलाई उसलाई अब उसलाई नियुक्तिदेखि प्रमोसन सबैमा सरकार हाबी जहाँ हुन्छ, जब हुन्छ त्यहाँ सरकार हाबी भएपछि केहीले चाहिँ त्यो बाटोलाई अपनाउँछन्, मतलब उनीहरूका कुराहरू सुन्दैलान्, सबैले सुन्दैनन्।
अब एकजना विज्ञका रूपमा अहिले हामीले अपवादको नभई मूल प्रवृत्तिमाथि छलफल गरिराखेकाले एकजना विज्ञका रूपमा यसलाई सुधार्न चाहिँ यसरी सकिन्छ, एक नम्बरमा यो, दुई नम्बरमा त्यो, तीन नम्बरमा यो गर्न सकिन्छ भन्नु पर्यो भने के भन्नुहुन्छ तपाईँ?
अहिले वास्तवमा सत्तामा जो जो बस्नु भएको छ नि 30 वर्षदेखि उहाँहरूले हट्नुपर्छ। पहिलो मेरो जवाफै त्यही हो। यिनीहरूबाट चल्दैन। अब झुटा कुरा बोलेर खालि जिब्रो मात्रै पड्काएर तपाईँ राज्य चल्छ? चल्दैन नि। ब्याड एलिमेन्टलाई वरिपरि राखेर अनि सुधार्छु भन्न चाहिँ चल्दैन।
सुशीलाजी, मैले यहाँनिर सोध्न खोजेको कुरा चाहिँ जति पनि भ्रष्टाचार अथवा आर्थिक अपचलनको हामीले कुरा गऱ्यौँ नि, एकाध बाहेकका निर्णायक तहमा बसेका मानिसहरू कहिले पनि कारबाहीको दायरामा तान्दै नतानिने, यही स्थिति कायम रहेमा त्यसले निम्त्याउने परिणाम के?
हजुर, त्यो नतान्नेहरूको हेर्नुहोस् न, तान्नुपर्ने कसले हो? भ्रष्टाचारको कारबाहीमा भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्ने व्यक्ति को? त्यो व्यक्तिले नै कारबाही गर्दैन भने त्यस्तो व्यक्तिको मुलुकमा के काम? किन सत्तामा बस्ने उनीहरू? अब त स्वच्छ खालको मान्छेहरू कुर्सीमा नआइकन र तिनले एउटा कठोर डन्डा नचलाइकन कानुनी रूपको समान रूपमा गरिने न्यायको रूपमा कारबाही नगर्ने भयो भने चल्दै चल्दैन। र अहिले बसेका मानिसहरू दिमागी रूपबाट जो भ्रष्टाचार गर्ने रोगबाट नै ग्रसित छन्, त्यस्तो रोगीबाट अपेक्षा गर्न सकिँदैन। जसले कुर्सीमा बस्ने बित्तिकै खालि पैसा कमाउने मात्रै सोच्छ, त्यसबाट उन्नतिको के आशा गर्न सकिन्छ भन्नुहोस् त?